प्रदेश सरकारको 2082 सालको 19औं मन्त्रिपरिषदको बैठक मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीको अध्यक्षतामा भर्खरै सम्पन्न भएको छ। सम्पन्न भएको बैठकबाट 6वटा महत्त्वपूर्ण निर्णयहरू गरिएको छ। ती निर्णयहरू दिएअनुसार रहेका छन्। पहिलो, शैलजा आचार्य प्रादेशिक अस्पताल सञ्चालनका निम्ति कार्यविधिको आवश्यक, कानुनको आवश्यकता हुन्छ। त्यो कानुनी कुरालाई पुरा गर्नको निम्ति सो सम्बन्धी एउटा छुट्टै कार्य शैलजा अस्पताल हृदयरोग केन्द्र सञ्चालन कार्यविधि 2082 आजबाट कार्यविधि स्वीकृत भएको छ। दोस्रो, पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतका केही कार्यालयहरूमा रहेका कर्मचारीहरूको दरबन्दी, अस्थायी दरबन्दी आजको मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको छ। त्यस्तै गएको असोज 2 गते बसेको मन्त्रिपरिषद बैठकले भदौ 23 र 24मा जुन खालको विध्वंस भयो त्यो विध्वंसबाट प्रदेश सरकारका मन्त्रालय, निकाय र मातहतका कार्यालयहरूमा के कति हानि नोक्सान क्षति भयो भन्ने विषयमा त्यसको यकिन गर्नको निम्ति प्रतिवेदन तयार गर्न भौतिक पूर्वाधार विकास मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। सो मन्त्रालयबाट प्राप्त प्रतिवेदनका आधारमा क्षति भएको विभिन्न संरचनाहरूका सम्बन्धमा दुईटा निर्णय गरिएको छ। यसमा भौतिक पूर्वाधार मन्त्रालयले नै सम्बन्धित कार्यालय, मन्त्रालय, निकायको क्षति भएको मर्मत सम्भार गर्नुपर्ने भए तत्काल मर्मत सम्भार कार्य सम्पन्न गर्ने र पुनर्निर्माण गर्नुपर्ने भए तत्काल पुनर्निर्माणको कामलाई अघि बढाउन त्यसको नेतृत्व गर्ने जिम्मा भौतिक पूर्वाधार विकास मन्त्रालय दिने भन्ने निर्णय गरिएको छ। त्यसबाट जलेर नष्ट भएका सामग्रीहरूलाई कानुनी प्रक्रिया बमोजिम मिना गर्न पर्ने भए मिना गर्ने र जलेर नष्ट नभएको त्यसका चाहिँ केही अस्थिपञ्जरहरू बाँकी रहेका छन् भने तिनलाई प्रचलित कानुनको प्रक्रिया पुरा गरेर तत्कालै लिलामको प्रक्रियालाई अगाडि बढाउने भन्ने दुईटा निर्णय गरिएको छ। त्यसै आश्विन 2 गतेको मन्त्रिपरिषद बैठकले फेरि अर्को पनि निर्णय गरी जलेका सवारी साधन, तोडफोड भएका सवारी साधनहरूको यकिन विवरण प्राप्त गर्नको लागि आन्तरिक मामला तथा कानुन मन्त्रालयलाई जिम्मेवारी दिएकोमा सो मन्त्रालयबाट प्राप्त प्रतिवेदन अनुसार केही सवारी साधन मर्मत गरेर सञ्चालन गर्न सकिने देखियो। त्यसैले त्यस्ता सवारी साधन सम्बन्धित निकाय वा कार्यालयले तत्काल मर्मत सम्भार गरी सञ्चालन गर्ने, नष्ट भएकाहरूको बिमा गरिएको सवारी साधनको बिमा रकम तत्काल प्राप्त गर्न आवश्यक प्रक्रिया अगाडि बढाइहाल्ने, तेस्रो जलेर नष्ट भएका पूर्ण रूपमा क्षति भएकाहरूको सम्बन्धित यातायात व्यवस्था कार्यालयबाट लगतकट्टा गर्नुपर्ने अवस्थामा रहेका सवारी साधनको लगतकट्टा तत्कालै गर्ने र सामान्यतया नयाँ सवारी साधन खरिद नगर्ने, खरिद नगरी नहुने त्यस्तो कुनै कुनै कार्यालय वा मन्त्रालय आवश्यकता पर्यो भने आन्तरिक मामिला कानुन मन्त्रालयको समन्वय र आर्थिक अर्थ मन्त्रालयको सहमतिमा मात्रै खरिद गर्ने र सकेसम्म अहिले पनि बाँकी रहेका सवारी साधन विभिन्न कार्यालय निकायहरूमा मन्त्रालयहरूमा रहेका सवारी साधनहरूलाई बरु कम भएका सवारी साधन कम भएका निकाय कार्यालयमा चाहिँ के भने तानेर सकेसम्म त्यसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ के भनेदेखि निर्णय गरिएको छ। र त्यसरी अरू कुनै कार्यालयमा सवारी साधनको एकदमै अभाव हो भने मुख्यमन्त्री कार्यालयमा अन्त रहेका सवारी साधनलाई प्राप्त गर्नका लागि तत्कालै मुख्यमन्त्री कार्यालयसँग माग गर्ने भन्ने निर्णय गरिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण निर्णय छ, भदौ 23 गते र खास गरी अझ भन्ने 24 गते हाम्रा तिनवटा कार्यालयहरू त्यो विध्वंस भएर नष्ट भए, जसमा यातायात व्यवस्था कार्यालय इटहरी सवारी, यातायात व्यवस्था कार्यालय इटहरी लाइसेन्स र यातायात व्यवस्था कार्यालय बिर्तामोड झापा। यी तिनवटा मध्ये यातायात व्यवस्था कार्यालय इटहरीका दुईटै कार्यालयहरू पूर्ण रूपमा नष्ट भए। अर्कातिर यातायात व्यवस्था विभागमा रहेको जुन सर्भर हो त्यो देशभरिका यातायात व्यवस्था कार्यालयबाट जोडिन्छ, त्यो चाहिँ पूर्ण रूपमा नष्ट भएर अहिलेसम्म लाइसेन्सतर्फ कुनै पनि काम देशैभरिका कुनै पनि यातायात व्यवस्था कार्यालयमा सञ्चालन हुन सकिरहेका छैनन् र चाँडै त्यो पनि सर्भर काठमाडौँमा आज भोलि नै अब बनिसक्ने अवस्था बुझिएको छ। त्यो सर्भर त्यहाँबाट चाहिँ के भने बनिसकेपछि हाम्रो यातायात व्यवस्था लाइसेन्सतर्फ काम पनि हुनेछ। र अहिले यो बिचमा यातायात व्यवस्था कार्यालयहरूमा केही सामान्य बाहेक अरू धेरै कामहरू भएका छैनन्। र बिचमा अवधि यो कार्यालय सुचारू नभएको कारणले अवधि नागेर जरिमाना परेको जुन अवस्था छ त्यो अवस्थालाई अन्त्य गर्नको निम्ति अब एउटा आदेश चाहिँ आज अब निर्णय भएको छ। त्यो आजै राजपत्रमा प्रकाशन भइसके पछाडि अब जसको जुन मितिमा अवधि सकिएको थियो र जरिमाना लागेको थियो त्यो अवधिलाई शून्य समय मानी अब फेरि चाहिँ के भने जुन विषयको जुन कार्यालयले सूचना प्रकाशित गरेर त्यो सेवा सुरु गरेपछि जरिमाना नलाग्ने त्यो अवधि फेरि त्यति नै अवधि थप गर्ने गरी जरिमाना नलाग्ने र नागरिकहरू चाहिँ के भनेदेखि त्यो काम चाहिँ सहज ढङ्गले हुने गरी आजबाट बाधा अड्क पुगेको छ। अब सामान्यतया ती कार्यालयहरू इटहरी र बिर्तामोड भएका सबै कार्यालयहरूबाट भोलिबाट नै सवारीतर्फका सम्पूर्ण कामहरू सुचारू हुनेछन्। इटहरी र बिर्तामोडमा भने सम्बन्धित यातायात कार्यालयले कुन कुन सेवा कुन दिनबाट सुरु गर्ने भन्ने त्यो कार्यालयले सूचना प्रकाशित गरेको मितिबाट ती सेवाहरू सञ्चालन हुन सक्छन्। जस्तो इटहरी यातायात व्यवस्था कार्यालय सवारीतर्फ अरू सबै सेवा सञ्चालन भए पनि नवीकरण, सवारी साधनको नवीकरण भने तत्कालै त्यो कार्यालयबाट हुन नसक्ने अहिले पनि संरचनाहरू बन्न बनिसकेकोले केही ढिलो हुन सक्छ र सम्बन्धित कार्यालयले जुन दिनबाट सूचना जारी गर्छ, सूचना जारी गरेर सेवा सुचारू भएको दिनबाट नयाँ अवधि सुरु हुन्छ। यो बिचको अवधिको लागि शून्य मानिन्छ। यो बिचको अवधिमा सेवा नचलेको अवधिमा जरिमाना नलाग्ने गरी नयाँ व्यवस्था सहितको यो आदेश पनि आजको मन्त्री परिषदले जारी गरेको छ र यो आदेश आजै राजपत्रमा सूचना प्रकाशित भइसकेपछि भोलिबाट यो लागू।